सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। नमो नमः। यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज दुर्गा सप्तशतीमा उल्लेख गरिएको क्षमा प्रार्थनालाई हामी स्वाध्यायका क्रममा प्रारम्भ गर्नेछौँ। क्षमा प्रार्थनामा पुग्नुहोला। मेरोमा पेज नम्बर 214 छ, हजुरकोमा पनि त्यही होला, नभए अगाडि पछाडि होला, त्यसलाई ध्यान दिनुहोला। सबैले यो आफ्नो पूजाको क्रममा, आराधनाको क्रममा यसलाई नियमित रूपमा पाठ गर्दा पनि हुन्छ। यदि हजुरले देवपूजन गर्दै हुनुहुन्छ भने अलिकति शब्दमा अलिकति परिवर्तन गरिदिनु होला। जहाँ परमेश्वरी छ त्यहाँ परमेश्वर शब्द उच्चारण गरिदिनु होला, यही काम लाग्यो। जहाँ देवी छ त्यहाँ देव उल्लेख गरिदिनु होला। यो एउटै यो प्रार्थना मन्त्र हजुरलाई काम लाग्नेछ। यी दुईवटा यो सूत्र बताए, बाँकी यसमा ज्यादा हजुरले परिवर्तन गर्नु पर्दैन। एउटा देवीको देव गरिदिनु होला, परमेश्वरीको परमेश्वर गरिदिनु होला। जस्तै अब सुरेश्वरी छ त त्यसमा सुरेश्वर गरिदिनु होला, है त। ल अब हामीले आवृत्ति गरौँ है त। अपराध सहस्राणि भन्नुहोस्।
अपराधसहस्राणि
क्रियन्ते हर्निशं मया
क्रियन्ते हर्निशं मया।
दासोयमिति मां मत्वा
दासोऽयमिति मां मत्वा
क्षमस्व परमेश्वरी।
क्षमस्व परमेश्वरी।
अब यहाँ ईश्वरको स्तुति गर्दै हुनुहुन्छ भने यति गरिदिनु होला, क्षमस्व परमेश्वर। यति गरेमा यो पुग्यो है। यहाँनिर भगवतीका लागि पूजा गरिसकेपछि, सम्पूर्ण पाठहरू गरिसकेपछि अब अन्तिममा आफूले जानेका नजानेका क्रियाकलापहरूका लागि कहीँ अपराध भइआएमा त्यसका लागि क्षमाका लागि याचना गरिएको छ। अपराध सहस्राणि, सहस्राणि यो हजारौं अपराधहरू हे माता क्रियन्ते गरिन्छन्। अहर्निशं मया मेराद्वारा रात र दिन, यसको के गिन्ती गर्नु, के यसलाई भन्नु, मेरा त हजारौं अपराधहरू भइरहन्छन्। दासो अयम इति माम मत्वा, माम अयम दासः इति, मलाई यो त मेरो दास हो यस प्रकारले मत्वा मानेर हे परमेश्वरी क्षमस्व, हे परमेश्वरी मलाई क्षमा गरिदिनुहोस्। आवाहनं न जानामि,
आवाहनं न जानामि,
न जानामि विसर्जनम्,
न जानामि विसर्जनम्।
पूजां चैव न जानामि,
पूजां चैव न जानामि।
क्षम्यतां परमेश्वरी।
क्षम्यतां परमेश्वरि।
हे परमेश्वरी, हजुरलाई यो यज्ञमा कसरी बोलाउने हो, कसरी आवाहन गर्ने हो, यो म जान्दिनँ। न जानामि, म जान्दिनँ। अनि बोलाएपछि कसरी विसर्जन गर्नु हो यो पनि म जान्दिनँ। न त मलाई बोलाउन आउँछ, न त मलाई पठाउन आउँछ। अनि बीचमा आएको बेलामा कुन रीतिले कसरी पूजा गर्नुपर्ने हो, पूजां चैव न जानामि, पूजा पनि म जान्दिनँ। त्यसैले हे देवी, मलाई क्षम्यता, मलाई क्षमा गर्नुहोस्। मन्त्रहीनं क्रियाहीनं
मन्त्रहीनं क्रियाहीनं
भक्तिहीनं सुरेश्वरी
भक्तिहीनं सुरेश्वरि।
यत् पूजितं मया देवी
यत्पूजितं मया देवी
परिपूर्णं तदस्तु मे।
परिपूर्णं तदस्तु मे।
मैले गरेका क्रियाकलापहरू पूजा, आवाहन, विसर्जन आदि मन्त्र आउँदैन, म कसरी उच्चारण गरौँ? मन्त्रले हीन हुन्छु। अब यसो गर्नुपर्छ, यसरी चढाउनुपर्छ, यो प्रक्रिया पहिले गर्नुपर्दछ, यी विभिन्न क्रियाहरूबाट पनि म रहित छु। अब कहिले संसार देख्छु, हजुरप्रति भक्ति छैन, पूजा हजुरको गर्छु, ध्यान संसारमा हुन्छ। त के भनियो? भक्तिहीनम सुरेश्वरी। हे सुरेश्वरी, हे देवताहरूमा अधिष्ठात्री सर्वेश्वरी, म त भक्तिले पनि हीन छु। अब देवपूजनमा सुरेश्वर भनिदिनु होला। यद पूजितं मया देवी, हे देवी, जो जति पनि मैले मन्त्रहीन, क्रियाहीन, भक्तिहीन भएर जे मैले पूजा गर्न सके बस त्यसैलाई मानिदिनु होला। परिपूर्णम तत् अस्तु मे, तत् परिपूर्णम मे अस्तु, त्यो मैले गरेको कुरा मेरा लागि पूर्ण हो। अपराधशतं कृत्वा
अपराधशतं कृत्वा
जगदम्बेति चोच्चरेत्
जगदम्बेति प्रोच्चरेत्।
यां गतिं समवाप्नोति
यां गतिं समवाप्नोति
न तां ब्रह्मादयः सुरा।
न तां ब्रह्मादयः सुरा।
अपराधशतं कृत्वा, सयौं अपराध गरेर जसले जगदम्बा इति च उच्चरेत्, च उच्चरेत्, जसले जगदम्बे जगदम्बे भनेर यस प्रकारको उच्चारण गर्दछ, यां गतिं समवाप्नोति, जगदम्बा नाम उच्चारण गरेका कारणले जो गति त्यसले प्राप्त गर्दछ, न ताम त्यस गतिलाई ब्रह्मादय सुरा नैव आप्नुवन्ति, त्यसलाई प्राप्त गर्न समर्थ हुँदैनन्, त्यहाँसम्म पुग्दैन। जो जगदम्बा यो नामले जो दिव्यगति प्राप्त हुन्छ। सापराधोऽस्मि शरणं प्राप्तस्त्वां जगदम्बिके
प्राप्तस्त्वां जगदम्बिके।
इदानीमनुकम्प्योऽहं
इदानीमनुकम्प्योऽहं
यथेच्छसि तथा कुरु।
यथेच्छसि तथा कुरु।
स अपराधः अस्मि शरणं प्राप्तः त्वां जगदम्बिके। हे जगदम्बे, म हजुरका शरणमा आएको छु, अनेकौं अपराधहरू मैले गरेको छु। अब म अनुकम्प्योहम, हजुरको कृपाको पात्र म छु, हजुरले अनुकम्पा म माथि गरिदिनु पर्यो। अब हजुरका शरणमा आएपछि मार कि तार, यही त भन्छ, मार कि तार, जे हजुरको इच्छा त्यो गर्नु हो। शरणागत भइसकेपछि के चाहियो? यथेच्छसि तथा कुरु, जस्तो हजुरको इच्छा त्यही गर्नु हो।
अज्ञानाद् विस्मृतेर्भ्रान्त्या
अज्ञानां विस्मृतिभ्रान्त्या
यन्यूनमधिकं कृतम्
यन्न्यूनमधिकं कृतं
तत्सर्वं क्षम्यतां देवी
तत्सर्वं क्षम्यतां देवी
प्रसीद परमेश्वरी।
प्रसीद परमेश्वरी।
अज्ञानात्, अब गर्न त मैले गरेँ, अब हुनसक्छ मैले कम गरेँ, हुनसक्छ मैले जति गर्नुपर्ने हो त्योभन्दा पनि बढी गरेँ। न्यूनम अधिकम यदि कृतम, जे पनि कम ज्यादा मैले गरेँ। अज्ञानका कारणले, विस्मृति केही भुलेका कारणले, भ्रान्त्या केही भ्रम भएका कारणले, भ्रान्ति भनेको केही भ्रम भयो त्यसका कारणले जे पनि मैले गरेँ, तत्सर्वं क्षम्यतां देवी, हे देवी त्यो सबै मलाई क्षमा गरिदिनु हो। हे परमेश्वरी प्रसीद, प्रसीद गर्दा के हो? प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। कामेश्वरी जगन्माता
कामेश्वरी जगन्माता
सच्चिदानन्द विग्रहे
सच्चिदानन्द विग्रहे
गृहाणार्चामिमां प्रीत्या
गृहाणां चापि मां प्रीत्या
प्रसीद परमेश्वरी।
प्रसीद परमेश्वरी।
हे कामेश्वरी, सबै कामनाहरू पूर्ण गरिदिने हे देवी जगन्माता, यो संसारकी माता हे कामेश्वरी देवी, हजुर कस्ती हुनुहुन्छ? सच्चिदानन्द विग्रहे, सतचित आनन्द स्वरूपा, सतचित आनन्द स्वरूप भएकी हे परमेश्वरी, गृहाणार्चामिमां प्रीत्या, इमाम अर्चाम प्रीत्या गृहाण, यो मैले गरेको पूजनलाई प्रेमपूर्वक ग्रहण गरिदिनु हो। प्रसीद परमेश्वरी, हे परमेश्वरी प्रसीद, प्रसन्न हुनुहोस्। गुह्याति गुह्य गोप्तृत्वं
गुह्यादि गुह्यभोक्तृत्वं
गृहाणास्मत्कृतं जपं
गृहाणास्मृतं जपं
सिद्धिर्भवति मे देवी
सिद्धिर्भवतु मे देवी
तत्प्रसादात् सुरेश्वरी।
त्वत्प्रसादात् सुरेश्वरी।
अब यो हजुर कस्ती? गुह्य, अति गुह्य, गोप्तृत्वम, गुह्य भनेको गोपनीय, गोपनीयमा पनि अति गोपनीयको गोप्त्रीको अर्थ भयो रक्षा गर्ने वाली हजुर। त्वम गृहाण अस्मत् कृतम जपम, जे पनि मैले यो अन्तर्भावले अन्तर्मनले जो मैले जप गरे, जो मैले पाठ गरे, यो पाठलाई पनि जपै भनिएको हो है, किनकि यहाँ भगवतीकै नाम त आएका हुन्। यो हामी पाठ भन्छौँ, यो पनि जपै हो। यो जपलाई हजुरले ग्रहण गरिदिनु हो। सिद्धिर्भवतु मे देवी, हे देवी जो मैले गरेको छु यो सिद्धिर्भवतु। भवतुको अर्थ के भयो? होस्। भवतुको अर्थ के होला? होस्। भवतु यो मेरो सिद्धि हो। त्वत्प्रसादा सुरेश्वरी, हजुरका प्रसादले हे सुरेश्वरी, हे देवताकी अधिष्ठात्री, हे देवी, हजुरले हजुरको कृपामा माथि भयो भने यो सबै सिद्ध हुनेछ। श्री दुर्गार्पणमस्तु।
श्री दुर्गार्पणमस्तु।
ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम।
भगवतीको यो क्षमा प्रार्थना, यो स्तोत्र हजुरहरूका सामान्य यहाँ हामीले पाठ गर्यौं। केही यसका बारेमा जानकारी गराउने प्रयास पनि हामीले गर्यौं। अब यसपछि श्री दुर्गा मानस पूजा, भगवतीको मनमा कल्पना गरेर पूजा गर्ने, यसको यहाँ दिएको छ।
मानस भने मनले मात्रै।
मनले चित, हे देवी हजुरलाई मैले यहाँ आह्वान गरे, हजुरका लागि यो सुनको सिंहासन बनाएको छु, यहाँ हजुर विराजमान भइबक्छ, यहाँ मैले यी सुनका थालीमा गङ्गा जल ल्याएर हजुरका चरणमा मैले अर्पित गरिरहेको छु। मनमा जति हुन सक्छ, जति राम्रो हुन सक्छ त्यो कल्पना गर्नुहोस्। त यहाँ के के कल्पना भए ती कुरालाई हामी यहाँ हेर्ने प्रयास गरौँ। हालाकि श्री दुर्गा मानस पूजाको त्यति पाठ त अब दुर्गाका भक्त, देवीका भक्त उनीहरूले गर्छन् होला, तर त्यति हाम्रो यहाँ यदि प्रचलनमा यो छैन। तर हामीले के पुस्तकलाई प्रारम्भ गरिसकेपछि पुस्तकलाई हामीले पूर्ण गर्छौँ, त्यसैले यसलाई छोड्ने कुरा भएन। हालाकि अब मैले पनि यसको त्यति पाठ गरेको छैन, तर पनि हेर्दै जाउँ। अब एक एक पंक्ति मैले उच्चारण गर्छु, हजुरले यसको आवृत्ति गर्नुहोला। उद्य चन्दन कुङ्कुमारुण पयो धाराभिराप्लाविता नाना नर्घ्यमणि प्रबाल घटितां दत्तां गृहाणाम्बिके। आम्रेष्टां सुरसुन्दरीभिरभितो हस्ताम्बुजैर्भक्तितो।
सुन्दरी विरमितो हस्ताम्बुजैर्भरितो।
मातः सुन्दरी भक्तकल्पलतिके श्रीपादुका मादरा।
माता सुन्दरी भक्तकल्पलतिके श्रीपादुका मादरा।
हे माते, हजुरका चरण कमलमा प्रणाम छ। यहाँबाट प्रारम्भ गरौँ है। सबभन्दा पहिले हे माते, हे त्रिपुरा सुन्दरी, हे माते, हजुरका चरण कमलमा प्रणाम छ। उद्य चन्दन कुङ्कुमा अरुणपयो धारा विराप्लाविता। अब यहाँ चन्दन आदिले युक्त गरिएको, कुङ्कुम आदिले युक्त गरिएको। अब कुङ्कुम मिलायो भने रातो कुङ्कुम हुन्छ। जल कस्तो हुने भयो? रातो हुने भयो। अरुण पयो धारा भीराप्लाविताम, अरुण रातो रातो जलधाराद्वारा आप्लाविताम, यसबाट प्रक्षालित गरिएको, यसैमा हजुरका चरण कमल प्रक्षालित गरिएको। नाना नर्घ्यमणि प्रभाल घटिताम, नाना अनेक प्रकारका एक से एक मणिहरू मुङ्गाहरू यसले सुशोभित भएको। यो सबै अनेकानेक मणिमूल्य जो बहुमूल्य मणिहरू छन्, यो सबै दत्ताम, यो सबै मैले अर्पण गरेको छु हजुरका चरण कमलमा। जलले पखालिकन अनि गृहाण अम्बिके, हे अम्बिके, यसलाई स्वीकार गर्नुहोस्। आमृष्टाम सुरसुन्दरीभि अभितः हस्ताम्बुजैर्भक्तितः। आमृष्टाम सुरसुन्दरीभि देवाङ्गनाहरूका द्वारा, अभितः जो चारैतिर रहेका छन्, हस्ताम्बुजै, हस्त भन्नाले हस्ताम अम्बुज, अम्बुज भन्नाले कमल, कर कमलका द्वारा भक्तितः भक्तिपूर्वक यसलाई आमृष्ट एकदमै स्वच्छ बनाइएको छ। हे मातः सुन्दरी, हे माता सुन्दरी, हे सुन्दरी माते त्रिपुरा सुन्दरी भक्त कल्प लतिके, हजुर भक्तहरूका लागि कल्पलता हुनुहुन्छ। यस्ती हे माते श्री पादुका मादरा, यस्ता हजुरका चरण कमलमा यी पादुका सहित यो जल अर्पण गर्दछौँ। त यहाँ सबभन्दा पहिले चरण पखालिदियो माताका, अनि चरणमा राख्ने पादुकावाला जहाँ हामीले चरण राख्छौँ त्यस्ता एउटा चरणपीठ भन्छ, त्यो पीठलाई स्थापित गरिदियो। अगाडि बढौँ। देवेन्द्रादिभिरर्चितं सुरगणै राधाय सिंहासनम्
देवेन्द्रादिविरचितं सुरगणैराधाय सिंहासनम्।
चञ्च काञ्चन सञ्चया विरचितं चारुप्रभा भास्वरम्
चारुप्रभास्वरम्।
एता चम्पककेतकी परिमलं तैलं महानिर्मलम्
परिमलं तैलं महानिर्मलम्।
गन्धोद्वर्तनमादरेण तरुणी दत्तं गृहाणाम्बिके।
गन्धोद्वर्तनमादरेण तरुणी दत्तं गृहाणाम्बिके।
देवेन्द्राभिर्चितम, यो देवेन्द्र भन्नाले इन्द्रादिका द्वारा देवताहरूका द्वारा यो ल्याइएको, अरूको सुरगणैः आदाय, यो देवता सुरगण भन्नाले देवताहरूद्वारा ल्याइएको के यो सिंहासन छ। त सिंहासन ल्यायो त पहिले चरण राख्नेवाला सिंहासन पनि अब राखिदियो, त यसमा विराजमान हुनु हो। चञ्चत काञ्चन सञ्चया विरचितम, यो एकदमै ज्यादा चम्किएको सुनको कान्तिले युक्त भएको चारु प्रभा भास्वरम, चारु प्रभा यसको चमक, प्रभा भन्नाले चमक तेज, यो कस्तो छ चारैतिर फैलिएको छ। एत चम्पक केतकी परिमलम तैलम महानिर्मलम। अब यो हजुरहरूलाई यो थाहा छ कि छैन, उबटन गर्ने चलन छ, उबटन गरिन्छ, तेल लगाइन्छ, स्नान आदि गराइन्छ, त्यो चन्दन आदि दिव्य गन्धहरू त्यसपछि स्नानपछि यी लगाइन्छ। त यहाँनिर भनियो यो चम्पाको चम्पक केतकी, केतकीको परिमलम एकदमै ज्यादा शुद्ध तैलम महानिर्मलम, यो तैल यहाँ ल्याइएको छ। गन्धोद्वर्धनम, यो उद्वर्तनका लागि गन्ध आदि ल्याइएको छ। आदरेण तरुणी दत्तम, यहाँ हजुरको सेवाका लागि अनेकौं तरुणी युवतीहरू यहाँ उपस्थित छन्। यिनीहरूले दत्तम गृहाण अम्बिके, यिनीहरूले दिएको यो सबै वस्तु हजुर स्वीकार गर्नुहोस्। अब हामीले यो भन्नु त उपयुक्त भएन नि, हामी स्नान गराइदिन्छौँ, तेल लगाइदिन्छौँ, उपटन गराइदिन्छौँ, यो राम्रो हुँदैन, यो यसको भाव राम्रो जाँदैन। त कसको तरुणीहरू युवतीहरू यहाँ सब आफ्ना हातमा लिएर बसेकी छन्, उनीहरूले हजुरको सेवा गर्न यी तत्तत सुगन्धित द्रव्यहरू लिएर आएकी छन्, यसलाई हे अम्बिके हजुरले स्वीकार गर्नुहोस्। पश्चात् देवी गृहाण शम्भु गृहिणी श्री सुन्दरी प्रायसो।
पञ्चादेवी गृहाण शम्भुगृहिणी श्रीसुन्दरी प्रायसो।
गन्धद्रव्य समूह निर्भरतरं धात्रीफलं निर्मलम्।
गन्धाद्रव्यसमूहनिर्भरं धात्रीफलं निर्मलम्।
तत्केशान् परिशोध्य कङ्कतिकया मन्दाकिनी स्रोतसी।
तत्केशान् परिशोध्य कङ्कतिकया मन्दाकिनी स्रोतसी।
स्नात्वा प्रोज्ज्वलगन्धकं भवतु हे श्री सुन्दरी त्वन्मुदे।
गन्धकं भवतु हे श्रीसुन्दरी त्वन्मुदे।
अब यो उद्वर्तन आदि यहाँ दिइएको छ। यी युवतीहरू यहाँ सेवाका लागि तयार छन्। पश्चात यो सेवा भएपछि हे देवी गृहाण, हजुरले ग्रहण गर्नुहोस्। शम्भु गृहिणी, शम्भु गृहिणी शम्भुकी धर्मपत्नी या घरकी धर्मपत्नी, गृहिणी भन्नाले बुझ्नुभयो, शम्भुका घरकी गृहिणी श्री सुन्दरी, हे त्रिपुरा सुन्दरी, प्रायः गन्धद्रव्य समूह निर्भरतरम, यो अनेकानेक गन्ध रहेको, गन्ध भन्नाले सुगन्धित रहेको, सुगन्धित द्रव्यले युक्त भएको, समूह भन्नाले धेरै सुगन्धहरू रहेको, यो धात्री फलम निर्मलम, यो धात्रीको सुन्दर फल ल्याइएको छ, यसलाई ग्रहण गर्नुहोस्। अब धात्रीको फल हजुरले देख्नु भएको छैन होला, अम्लाको फल देख्नु भएको छ होला। धात्री भनेको त्यही अम्ला हो है। यो सुगन्धित अम्लाको फल हजुरका लागि ल्याइएको छ। अनि यो अम्लाका फलसहित यसमा अनेकौं प्रकारका सुगन्धित द्रव्यहरू पनि यसमा मिसाइएका छन्। अब यो सुगन्धित द्रव्यका सहित यो अम्लाको फललाई तत्केशान परिशोध्य, अनि यो केशमा लगाउनुहोस्। अनि केशमा लगाएपछि परिशोध्य कङ्कतितया, अनि यहाँ हजुरको कपाल कोर्नका लागि कङ्कतिकया एउटा कङ्घी पनि ल्याइएको छ हैन। कङ्घी भन्नाले काइँयो पनि यहाँ हजुरका सेवाका लागि ल्याइएको छ। अनि यसपछि मन्दाकिनी स्रोतसी स्नात्वा, मन्दाकिनी गङ्गाजीको यो उद्गम नदी मन्दाकिनी, अलकनन्दा भनेर आउँछ नि, एकतिरबाट मन्दाकिनी आउँछ अनि एकतिरबाट भागीरथी आएर त्यही पछि मन्दाकिनीवाला अलकनन्दामा मिल्न जान्छ, उतापट्टिबाट भागीरथी आउँछ। देवप्रयागबाट के बन्दछ? गङ्गा नदी बन्यो। मन्दाकिनी एकातिर बिचबाट आउँछ अनि उतापट्टिबाट यो बद्रीनाथतिरबाट के आयो? अलकनन्दा आयो। अनि यताबाट भागीरथी हैन, गङ्गोत्रीतिरबाट भागीरथी आयो। देवप्रयागमा गएर मात्रै गङ्गा भयो, त्योभन्दा पहिले गङ्गाजीको स्वरूप त्यो पूर्ण हुँदैन। अब भागीरथीको हिसाबले मात्रै मान्य हो भने त त्यो त गङ्गोत्रीबाट भइहाल्यो, नभए गङ्गाजीको नाम देवप्रयागबाट प्रारम्भ हुन्छ, त्यसभन्दा पहिले अलग अलग नामका हुन्छन् है। त मन्दाकिनी स्रोतसी, अब यो मन्दाकिनीकै नजिक त के भयो? शिवजीको कैलाश भयो, त्यस कारणले मन्दाकिनी भन्यो। गङ्गा यहाँ भनिएको छैन, मन्दाकिनीको स्रोत। स्नात्वा प्रोज्ज्वल गन्धकम, यो एकदमै ज्यादा उज्जवल छ, पवित्र छ, गन्धकम गन्ध दिव्य गन्धले युक्त भएको छ। भवतु हे, यो हजुरका लागि होस्, हे सुन्दरी त्वन्मुदे, त्वन हजुरका लागि मुदे यो प्रसन्नता दिनेवाला हुनेछ। सुराधिपति कामिनी कर सरोजनाली धृता,
सुराधिपति कामिनी कर सरोजनाधिता।
सचन्दन सकुङ्कुम गुरुभरेण विभ्राजिता,
सचन्दनकुङ्कुमभरेण विराजिता।
महापरिमलोज्ज्वलं सरसशुद्ध कस्तूरिका,
महापरिमलोज्ज्वलां सरशुद्धिकस्तूरिकां।
गृहाण वरदायिनी त्रिपुर सुन्दरी श्रीप्रदे।
ज्ञानवरदायिनी त्रिपुरसुन्दरी श्रीपदे।
सुराधिपति देवताका अधिपति को भए? इन्द्रजी भएन, देवताहरूका अधिपति।
इन्द्र, उनकी कामिनी पत्नी भन्नाले इन्द्रकी पत्नी शची देवी। अब शची देवीका कर सरोज, कर कमलबाट कर सरोज नाली अनि यस्तो आफ्ना हातमा धारण गरेकी हजुरको सेवाका लागि इन्द्रकी पत्नी शचीले आफ्ना हातमा धारण गरेकी के के सचन्दन, चन्दन, कुमकुम, कुमकुम भइहाल्यो है। अनि अगरु, यो पहिले अगरको सिन्का हुन्थ्यो, अगरबत्ती फेरि भनियो। अब बाँसको सिन्का हुन्छ, बाँसबत्ती भयो, नभए पहिले अगरको त्यही सिन्कामा खुसबु हुन्थ्यो भाइ, हैन। अगरु भरेण, अगर भरेण यसको शोभाले विभ्राजितम ज्यादै शोभायमान भएको छ। अब यी सबै स्नानादि उपटनादि महापरिमलो ज्वला, अब धेरै परिमलहरू, यी यस्ता दिव्य पदार्थहरू, यी पवित्र पदार्थहरू यसमा राखिएका छन्। सरस शुद्ध कस्तुरीका रसले युक्त भएका यी विभिन्न पदार्थहरू छन्। शुद्ध कस्तुरी यसमा राखिएको छ। यो सबै गृहाण, हे देवी ग्रहण गर्नुहोस्। वरदायिनी, हजुर वर दिने हुनुहुन्छ। त्रिपुर सुन्दरी, हे देवी श्री प्रदे, हजुर श्री प्रदा, श्री प्रदाको अर्थ लक्ष्मी दिने वाले हुनुहुन्छ। हजुरले यी सबै पदार्थहरू ग्रहण गर्नुहोस्। गन्धर्वामर किन्नर प्रियतमा सन्तान हस्ताम्बुज
गन्धर्वामरकिन्नरप्रियतमा सन्तानहस्ताम्बुजा।
प्रस्तारै ध्रियमाण मुत्तमतरं काश्मीरजा पिञ्जरम्
प्रस्तारे ध्रियमाणमुत्तमतरं काश्मीरजापिञ्जरम्।
मातर्भास्वर भानुमण्डल लसत् कान्तिप्रदानोज्ज्वलम्
मातर्भास्वरभानुमण्डलकान्तिप्रदानोज्ज्वलम्।
चैतन्निर्मलमातनोतु वसनं श्री सुन्दरी त्वन्मुदम्।
चैतन्निर्मलमातनोतु वसनं श्रीसुन्दरी त्वत्पदम्।
अब यहाँ हे देवी, हे परमेश्वरी, हजुरका लागि यी सेवामा उभिएका अनेकानेक देवाङ्गनाहरू, अनेकानेक युवतीहरू आफ्ना हातमा विभिन्न वस्तुहरू, पदार्थहरू, वस्त्रादि, आभूषण, गन्धादि यी सबै लिएर उभिएका छन्। अब यहाँ हेर्नुहोस्, गन्धर्व, गन्धर्व भइहाल्यो, अमर, अमर भन्नाले देवताहरू, किन्नर, ये किन्नरहरूका प्रियतमा, प्रियतमा यी पत्नीहरू या प्रेमिकाहरू, यी हस्ताम्बुजम आफ्ना आफ्ना यी सुन्दरीहरूले आफ्ना यी हातमा ध्रियमाण उत्तमतरम काश्मीरजा पिञ्जरम, आफ्ना हातमा अनेक प्रकारका यी केशर रङमा रङ्गिएका वस्त्रहरूलाई एकदमै श्रेष्ठ भन्दा श्रेष्ठ यी हातमा धारण गरेर यी अनेकानेक देवताका अनि यी किन्नरका, गन्धर्वका यी देवाङ्गनाहरू या प्रेयसीहरू उभिएका छन्। माता, हे माता, यो सम्बोधन भास्वर भानुमण्डल लस। अब यो भास्वर एकदमै चम्किलो, भानुमण्डल भन्नाले सूर्यमण्डलको, लसत माने यो जो शोभा छ, कान्ति प्रदानोज्ज्वलम। अब यो जो विभिन्न सामग्रीहरू हातमा लिएर उभिएका छन् यसमा सूर्यको जस्तो प्रकाश चम्किरहेको छ। च एतन निर्मलम आतनेतु च र एतन यस्ता यी निर्मलम आतनोतु, यस्ता निर्मल निर्मल स्वच्छ पवित्र वस्त्रहरूलाई वसनम छ नि, वस्त्रहरूलाई आतनोतु यो हजुरको सेवामा समर्पित गरिएको छ।
श्री सुन्दरी त्वन्मुदम, यो हजुरको सेवामा समर्पित गरिएको छ। हामीलाई पक्का विश्वास छ हे देवी, यो हाम्रो यस प्रकारको सेवाले त्वन्मिदम मुदम हजुरलाई हर्ष बढाउने वाला हुनेछ। स्वर्ण कल्पित कुण्डले श्रुतियुगे हस्ताम्बुजे मुद्रिका।
स्वर्णाकल्पितकुण्डले श्रुतियुगे हस्ताम्बुजे मुद्रिका।
मध्ये सारसना नितम्ब फलके मञ्जीरमघ्रिद्वये।
मध्ये सारसनानितामकले मञ्जीरमङ्गिद्वये।
हारो वक्षसि कङ्कणौ क्वणरणत् कारौ करद्वन्द्वके।
हारो पश्यसि कङ्कणौ
विन्यस्तं मुकुटं शिरस्यनुदिनं दत्तोन्मदं स्तु श्यूयताम्।
शिरस्युदिनं दत्तोन्मदं श्रूयताम्।
स्वर्णकल्पितकुण्डले श्रुतियुगे, श्रुतियुगे दुवै कानमा है, श्रुतियुगे दुवै कानमा हजुरका स्वर्णले बनेका कुण्डलहरू रहिरहन्। कानमा स्वर्णका कुण्डल, हस्ताम्बुजे हस्तकमलमा मुद्रिका रहोस्। मुद्रिका भन्नाले औँठी पनि हजुरले धारण गर्नुहोस्। अब यी मानसिक कल्पनाहरू हुन्, यी हजुरका लागि कानका लागि कुण्डल लिएर आएको छु अनि यो औँलामा लगाउने औँठी लिएर आएको छु। मध्ये सारसना नितम्ब फलके, मध्य भागमा, यो कमरको भागमा, अब यो नितम्बमाथि यो पछाडि यसरी यो करघनी जस्तो बनाएको हुन्छ, कमरमा पट्टा जस्तो बाँधेको हुन्छ, यसमा तलतिर यी झालर जस्ता यी छोडिएका हुन्छन् कमरमा, हैन, पछाडिपट्टि अगाडिपट्टि यस्तो शोभावाला यो नितम्बादिमा या कमरमा जो यो आभूषण अनेक प्रकारका रहेका छन्, यी पनि मैले सेवामा अर्पित गरेको छु। मञ्जीरमङ्घ्रिद्वये, अङ्घ्रिद्वये हजुरका दुवै चरणहरूमा मञ्जीर यी पाइज्यूहरू यी बजिरहुन्। हारो वक्षसी, वक्षसी हजुरका वक्षस्थलमा, हजुरका गलामा हार यो सुशोभित रहोस्। कङ्कणौ कोणरणत कारौ करद्वन्द्वके, अब करद्वन्द्व यो दुवै हातमा, यहाँ द्वन्द्व भन्नाले अन्य अर्थ नलिनुहोस्, करद्वन्द्व दुवै हातमा ये कङ्कणौ, कङ्कणहरू, कङ्कण भन्नाले बाला या चुणीहरूलाई भनिन्छ। कोणरणत्कारौ यी बजिरहनेवाला हुन्, एक अर्कामा टक्राएर यस्तो बालाको ध्वनि आइरहोस्। विन्यस्तम मुकुटम, कहाँ? शिरसी, हजुरका शिरमा यो मुकुट यो सुशोभित भएको छ। अनुदिनम दत्त, यो प्रत्येक दिन यस्तो मैले अर्पण गरिरहेको छु। उन्मदम स्यूयता, यो सबै यसले हजुरलाई हर्ष प्राप्ति होस्। त्यसले हजुरका चरण कमलमा यो सेवामा मैले अर्पित गरेको छु। ग्रीवायां धृतकान्तिकान्तपटलं ग्रैवेयकं सुन्दरम्
ग्रीवायाकृतकान्तिकान्तपटलं देवेयकं सुन्दरम्।
सिन्दूरं विलसल्ललाटफलके सौन्दर्यमुद्राधरम्।
सिन्दूरं विलसल्लाटफलके सौन्दर्यमुद्राधरम्।
राज कज्जलमुज्ज्वलोत्पलदल श्रीमोचने लोचने।
लोचने लोचने।
तद्दिव्यौषधि निर्मितं रचयतु श्री शाम्भवी श्रीप्रदे।
तद्दिव्यौषधिनिर्मितं रचयतु श्री शाम्भवी श्रीप्रदे।
ग्रीवायां गलामा लगाउनुहोस्। के यो मैले हजुरका गलाका लागि लिएर आएको छु। कान्ति कान्त पटलम ग्रैवेयकम सुन्दरम, एकदमै ज्यादा चमचम गर्नेवाला यो मैले हार लिएर आएको छु, हैन। ग्रैवेयकम ग्रीवामा लगाउनेवाला ग्रैवेयक यो सुन्दर लिएर आएको छु। हे देवी, यसलाई ग्रहण गर्नुहोस्। अनि यति सब भएपछि कपाल पनि कोर्न अघि काइँयो पनि दियो, हैन। अनि दुवैतिर दुईतिर गरेर चुल्ठो बाटिन्छ, बीचका मध्य भागमा रेखा छोडिन्छ, हैन। यहाँ रेखा छोडिन्छ दुवैतिर कपाल गएपछि। सिन्दूरम विलसत् ललाट फलके सौन्दर्य मुद्राधरम, हजुरका यो निधारका मध्य भागमा यो सौन्दर्यको मुद्रालाई धारण गर्नेवाला यो सिन्दूर यो सुशोभित होस्, अर्थात् यो सिन्दूरलाई धारण गर्नुहोस्। राजत कज्जलम उज्ज्वलो, यो सुन्दर पवित्र यो कज्जल, कज्जल काजल, अब काजल भन्दा पनि यसलाई शुद्ध नाम दियो गाजल हो। उज्ज्वलो पलदल श्रीलो मोचने लोचने, यो कमल जस्ता हजुरका आँखाहरूमा यो गाजलको शोभा पनि होस्। यो मैले गाजल पनि लिएर आएको छु, यो सामान्य होइन, यो त्यस्तै बनाएर ल्याएको होइन। तद्दिव्य औषधि निर्मितम, यो दिव्य औषधिले बनाइएको हो। रचयतु श्री शाम्भवी श्री प्रदे, हे देवी हजुरका यो श्री चरणमा यो हे शाम्भवी हे शम्भुकी प्रिया हजुरमा यो मैले अर्पित गरेको छु, यसलाई स्वीकार गर्नुहोस्। अमन्दतर मन्दरोन्मथित दुग्ध सिन्धुद्भवम्
मन्दरोद्भवम्
निशाकर करोपमं त्रिपुर सुन्दरी श्री प्रदे।
निशाकरकरोपमं त्रिपुरसुन्दरी श्रीप्रदे।
गृहाण मुखमीक्षितुं मुकुरबिम्बमा विद्रुमै
गृहाणमुखबिम्बमाविद्रुमै
विनिर्मित मघच्छिदैरतिकरां भुजस्थायिनम्। अब अमन्दतर मन्दरोन्मथित दुग्ध सिन्धुद्भव, अब यहाँ यो दुष्टहरूको नाश गर्नेवाला। अनि यहाँनिर के भयो, यहाँ सिन्धुद्भव यो क्षीर समुद्रबाट उत्पन्न भएको यो एउटा ऐनाका बारेमा पनि यहाँ बताइएको छ। यहाँ बतायो यो पनि समुद्रबाट नै उत्पन्न भएको हो। निशाकर करोपमम, यसको चमक कस्तो छ? निशाकर माने चन्द्रमाका, कर माने किरणका जस्तो यो उज्जवल छ, चम्किलो छ। हे त्रिपुर सुन्दरी, हे श्रीपदे, हे श्री लक्ष्मीलाई प्रदान गर्ने गृहाण, यसलाई स्वीकार गर्नु हो। हामी दिन्छौँ नि, ऐना पनि राख्छौँ नि, आदर्शकम निर्मलम भनेर ऐना पनि चढाउँछौँ देवीको पूजामा, भगवतीका पूजाहरूमा। यसैका लागि यहाँ भनियो मुखम वीक्षितुम, यो के का लागि? यो मुखलाई हेर्न। मुख र बिम्बमा विद्रुमै, यो मुख र बिम्ब, यो ऐना कस्तो छ? अनेक प्रकारका यो रत्नहरूले जडिएको छ। विनिर्मित मघच्छिदै रतिकलाम्बुजस्थायिनम्, अनि रतिले आफ्ना हातमा धारण गरेर हजुरको सेवाका लागि यहाँ प्रस्तुत भएकी छिन्। अब यस्ता यस्ता यी कल्पनाहरू ये गरिएका छन्। मानस पूजा भनेपछि मनबाट कल्पना गरेर हजुरले आफ्ना किसिमले अझ अझ राम्रा राम्रा अरू आफूले हुन सक्नेवाला यी मानस पूजाहरू गर्न सक्नुहुन्छ। 9 नम्बरको श्लोकलाई हेरौँ है त। कस्तुरी द्रव चन्दन गुरुसुधा धाराभिराप्लाविता
कस्तूरी द्रवचन्दना गुरुसुधा धाराविराविता
चञ्च चम्पकपाटलादिसुरभि द्रव्यै सुगन्धीकृतम्।
चञ्चलं
देव स्त्रीगणमस्तकस्थितमहारत्नादिकुम्भव्रजै
देवाश्रीगणमस्तकस्थितमहारत्नादिकुम्भे
अरम्भा शाम्भवि सम्भ्रमेण विमलं दत्तं गृहाणाम्बिके।
शाम्भवी विमलं दत्तं गृहाणाम्बिके।
अब सुगन्धित जल हजुरका लागि ल्याइएको छ। अनेकानेक देवाङ्गनाहरूले आफ्ना शिरको कलशमा यो सुगन्धित द्रव्य हजुरका लागि यहाँ ल्याइएको छ, यसलाई स्वीकार गर्नु हो। यसको भाव यही हो। तब हेरौँ है, कस्तुरी द्रव, कस्तुरी यसमा छ, द्रव भन्नाले रस मिसिएको छ, चन्दन अगरु, चन्दन छ, अगरु छ, अनि सुधाधारा भिराप्लाविताम, अमृतधाराले यसमा भरिएको छ, आप्लाविताम यसमा पूर्ण रहेको छ, आप्लावित छ, पूर्ण छ। चञ्च चम्पक पाटलादि सुरभिर द्रव्यै सुगन्धीकृतम। अब यसमा चम्पा गुलाब आदि अनेक प्रकारका पाटला भन्छ गुलाब आदिलाई यसको सुरभि द्रव्य सुगन्धित द्रव्यहरूले यो जललाई सुगन्धित पारिएको छ। सुगन्धीकृतम देवस्त्रीगण, यी देवताहरूकी पत्नी या प्रेयसीहरूका मस्तकस्थित शिरमा रहेको महारत्नादि कुम्भव्रजै, यी एकदमै महारत्नले सुशोभित भएका यी कलशहरूका द्वारा अम्बा ब्रजै हो है, अम्बा यो जल जो छ, शाम्भवी हे शम्भुपत्नी हे पार्वती देवी, सम्भ्रमेण विमलम दत्तम गृहाणाम्बिके, यो हजुरका लागि जुन बेला सेवामा उपस्थित हुनुपर्ने हुन्छ त्यसै बेला हजुरको सेवामा पुग्ने गरी है यसलाई ल्याइएको छ। यो सुन्दर जल, हे सुगन्धित जल, हे अम्बिके, यसलाई स्वीकार गर्नु हो। कल्हारोत्पल नागकेशर सरो जाख्यावली मालती
नागकेशरसरो जाख्यावली मालती
मल्ले कैरव केतकादि कुसुमै रक्ता सोमारादिभिः
मल्लिकैरकेतकादिकुसुमैरक्ताकुसुमारादि
पुष्पै माल्यभरेण वै सुरभिणा नानारसस्रोतसा
पुष्पैर्माल्यहरिणवैसुरभिणा नानारसस्रोतसा
ताम्रा भोजनिवासिनीं भगवतीं श्रीचण्डिकां पूजये।
रामरामभोजनिवासिनीं भगवती श्रीचण्डिकां पूजये।
यी नाम हुनै फूलका नाम, कल्हार, उत्पल, नागकेशर, सरोज भनेको कमल, आख्यावली। अब यहाँ मालती यस प्रकारको यो भनिएको मालती तल्लो लाइनमा मल्लिका अनि कैरव भन्नाले कुमुद, केतक, केतकी आदि यी रातो कनेर आदि कुसुमै रक्ता सोमारादि यी राता राता फूलहरूले पुष्पमाल्याम भरेण पुष्पले पुष्पमालाहरूले सुरभिणा यसको सुगन्धिले नाना रसस्रोतसा अनेक प्रकारका रसहरूको स्रोतले प्रवाहले धाराले यो सबै राखिएको छ। ताम्राम भोज निवासिनी, ताम्र अम्भोज तामाको वर्णको अम्भोज भनेको कमलमा निवास गर्ने हे भगवती श्री चण्डिकां पूजये। यो सबै वस्तु हजुरका लागि मैले उपस्थित गरेको छु। यस्तै श्री चण्डिकाको म पूजन गर्दछु। मांसे गुग्गुल चन्दन गुरुरज कर्पूर शैले यजै
मासी गुग्गुलचन्दना गुरुरजा कर्पूरशैले जय।
माध्वी कैशः कुङ्कुमै सुरचितै सर्पिर्भिरा मिश्रितै
कुङ्कुमैः सुरचितैः सर्पीभिरामिश्रितैः।
सौरभ्यस्थिति मन्दिरे मणिमये पात्रे भवे प्रीतये।
सौरभ्यास्थितमन्दिरे मणिमये पात्रे भवेत् प्रीतये।
धूपोऽयं सुरकामिनी विरचितः श्रीचण्डिके त्वन्मुदे।
धूपोऽयं सुरकामिनी विरचिता श्रीचण्डिके त्वमुदे।
अब विभिन्न प्रकारको द्रव्यले युक्त भएको यो धूप मैले हजुरका लागि लिएर आएको छु। मांसी, मांसी भन्नाले जटा मांसी, गुग्गुल, चन्दन, अगरु रज, अगरुको रज भन्नाले चुरो, कर्पूर, शैलेयज, शैलेयज यो पहाडमा हुनेवाला, शिलामा हुनेवाला शिलाजीत हैन, शैलेयजै शिलाजीत, माध्वीकै मह पनि मिसाएको छ। ल धूपमा मह पनि मिसाउने रहेछन्। माध्वीकै सहकुमकुमै अनेक कुमकुम पनि सुरचितै राम्रो राम्रो सर्पी भिरामिश्रितै घिउलाई पनि मिलाएर राम्रो बनाइएको छ। सौरभ्यस्थित मन्दिरे मणिमये पात्रे भवे प्रीतये। अब यो एकदमै सौरभ्यस्थिति मन्दिरे एकदमै राम्रो यो धूपादिको पात्रमा, धूपादि राखेको यो पात्रमा, मणिमय कस्तो पात्र छ, मणिले युक्त भएको पात्रमा यो हजुरका प्रीतये, हजुरका प्रीतिका लागि धूपोयम यो धूप तयार गरिएको छ। सुरकामिनी विरचित कसले बनायो? देवाङ्गनाहरूले यो बनाएको हो। श्री चण्डिके त्वन्मुदे, यसलाई ग्रहण गरेपछि हे चण्डिके हजुरलाई प्रसन्नता हुनेछ। घृतद्रव परिस्फुरद्रुचिर रत्न यष्ट्यान्वितो महातिमिरनाशनः सुरनितम्बिनी निर्मितः। सुवर्णचषकस्थित सघनसारवर्त्यान्वित स्तव त्रिपुर सुन्दरी स्फुरति देवी दीपो मुदे। अब हेर्नुहोस्, धूप भयो, धूपपछि के तयार भयो? अब बत्ती भयो, दीप भयो। यो पनि दीपले अज्ञानको नाश गर्छ। घृतधव परिस्फुरद, यो आदिले यो प्रज्वलित भइरहेको रुचि र रत्न यस्तान्वितो, यो जो यसको स्थान जहाँ यो दीपक बनाइएको छ, सुन्दर सुन्दर रत्नहरूको डन्डी यसमा लगाएको छ। यष्टि भन्नाले डन्डी, यष्ट्या अन्वित, यो सुन्दर डन्डीले यानि कि माथि जो हामी दीपक बनाउँछौँ उच्चवाला, त्यसलाई यहाँ भनिएको हो। ऊँचा स्थानमा दीपक राखेर रत्नले युक्त भएर घृतलाई यहाँ राखिएको छ। महातिमिर नाशन, यो घोर अन्धकारको नाश गर्नेवाला हो। सुरनितिम्बिनी निर्मित, यो पनि देवाङ्गनाहरूले बनाइएको हो। सुवर्ण चषक स्थित, सुवर्णको पात्रमा स्थित गरिएको। सघन सारवर्त्यान्वित, यसको बातो कमजोर छैन, सघन छ, मोटो छ। वर्त्या बाताले अन्वित युक्त भएको छ। के का लागि स्तव, हे देवी हजुरको स्तुतिका लागि। स्फुरति देवी दीपो मुदे, हेर्नुहोस् त देवी, यो दीप पनि स्फुरति माथि जलिरहेको छ। हजुरलाई यो प्राप्त भएपछि या यसमा दृष्टि गएपछि हजुरलाई पनि प्रसन्नता होला, यानि कि हजुरको प्रसन्नतालाई बढाउने वाला यो दीप हुनेछ। दीप पनि यस्तो मोटो बलेको छ, पातलो होइन, अब निम्छ निम्छ भन्ने होइन, सघन सघन छ। सघन सारवर्त्यान्वित, बत्ती पनि सारले, सघन सारले युक्त छ, मोटो बातो लगाइएको छ, घिउ छ। जाति सौरभ निर्भरम रुचिकरम शाल्योदनं निर्मलम्।
जाति सौरभनिर्भरं रुचिकरं शाल्योदनं निर्मलम्।
युक्तं हिङ्गुमरीच जीर सुरभि द्रव्यान्वितैर्व्यञ्जनैः।
युक्तं
पक्वानेन सपायसेन मधुना दध्याज्य सम्मिश्रितम्।
पक्वानेन
नैवेद्यं सुरकामिनी विरचितं श्रीचण्डिके त्वन्मुदे।
नैवेद्यं सुरकामिनी विरचितं श्रीचण्डिके त्वन्मुदे।
के गरिन्छ पूजामा? हामीले धूपम आघ्रापयामि, प्रत्यक्ष दीपम दर्शयामि, हस्तप्रक्षालनपूर्वकं नैवेद्यं निवेदयामि। धूप दीप, त्यसपछि के को पालो आयो? नैवेद्यको। अब यहाँ नैवेद्य महाराज तयार छ। जाति सौरभ निर्भरम रुचिकरम शाल्योदनम निर्मलम, एकदमै शुद्ध, कस्तो शाली धानको चामलबाट बनेको एकदमै शुद्ध भोजन तयार गरिएको छ। कस्तो छ? रुचिकर छ, सुगन्धित छ। जाति यो चमेलीको जस्तो सुगन्धले युक्त भएको छ। यसमा के के हालेछ हेर्नुहोस् है, यो अब प्रयोग गर्नु होला। शाली धानको चामल पकाएपछि के के अरू हाल्दा रहेछन्। अब यहाँ अहिलेका दुईटा जिरालाई फुर्र गरेपछि जिरा राइस भन्छन्। यहाँ हेर्नुहोस् कस्तो राइस आयो हैन। शाली धानमा हिङ, हिङ्गु युक्तम, हिङ हालेको छ, हाल्नुहुन्छ तपाईँले। मरिच, मरिच हालेको छ। जिरा, जिरा हालेको छ, हेर्नुहोस् जिरा, अरू सुरभि द्रव्य, अरू अरू पनि सुगन्धित द्रव्य आदि हैन, दालचिनी आदि, यी सबै अन्वितैर्व्यञ्जनै। यस प्रकारले अन्वित भनेको युक्त भएका व्यञ्जनहरू बनाइएका छन्। पक्वानेन पकाएर यो अन्न लिएर आएको छु, सपायसेन यो पायस यहाँ लिएर, पायस भन्नाले यो पाकेको मिठो मिठो हो, यो खिर जस्तो मधुना। अनि साथमा के छ? दध्याज्य सम्मिश्रितम, दही घिले युक्त भएको छ, दही पनि छ, घी पनि छ। नैवेद्यम सुरकामिनी विरचितम, नैवेद्य नैवेद्य युक्त छ। सुरकामिनी विरचितम, सुरकामिनी यो देवाङ्गनाहरूले युक्त भएको, यानि कि देवाङ्गनाहरूले तयार पारेको। श्री चण्डिके त्वन्मुदे, हजुरको प्रसन्नताका लागि यो सबै तयार पारिएको छ। कति सुन्दर है। लवङ्ग कलिकोज्ज्वलं बहुल नागवल्ली दलम सजाति फलकोमलं सघन सार पूगी फलम
सजाति फलकोमलं सघनसारपूगीफलं
सुधा मधुरिमा कुलं रुचिर रत्न पात्रस्थितम्
सुधामधुरिमाकुलं रुचिरत्नपात्रस्थितं
गृहाण मुख पंकजे स्फुरितमम्ब ताम्बूलकम्।
गृहाणमुखपङ्कजे।
अब भोजनपछि हाम्रो यहाँ चलन के हो? पान दिने हैन। पानमा के गर्नु? पानको पत्ता लिनु, ल्वाङ इलायची सुगन्धित द्रव्य त्यसमा हाल्नु, अनि बाहिरबाट जो ल्वाङ हुन्छ ल्वाङले यसरी च्यापिदिन्छ, त्यसलाई प्याक गरिदिन्छन् एक किसिमले है। यो भावना सम्झनुहोस्, हेर्नुहोस् यहाँ। लवङ कलिकोज्ज्वलम, अब यो ल्वाङको फुल राखेर त्यसलाई सजाइएको छ। बहुल नागवल्ली दलम, एकदमै नागवल्ली जस्तो यो बेरिएको जस्तो सुन्दर देखिएको छ। सजाति फलकोमलम, सजाति अनेक प्रकारका पानका पातहरू, कोमल पातहरू यसमा राखिएका छन्। सघन सार पुगी फलम, सुपारी आदि यसमा सार तत्त्वहरू राखिएका छन्। सुधा मधुरिमा कुलम, मिठो मिठो माधुर्यले, सुधाको माधुर्यले युक्त छ। यो मिठो पान भन्ने होला क्या, यो राम्रो वाला। रुचि र रत्न पात्र स्थितम, एकदम सुन्दर रत्नको पात्रमा यसलाई राखिएको छ। गृहाण मुख पंकजे, हे देवी यसलाई आफ्नो मुख कमलमा गृहाण स्वीकार गर्नुहोस्। पूरितमम्ब ताम्बूलकम, यो सुपारी यसलाई स्वीकार गर्नुहोस्। ॐ द्यौ शान्तिरन्तरिक्षगं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।